दर्शकवृन्द नमस्कार। कार्यक्रमको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। पर्यटनका विभिन्न आयामबाट केही संवाद गर्ने क्रममा, छलफल गर्ने क्रममा आज हामी प्रकृतिलाई विषयवस्तु बनाउँदैछौँ। अर्थात् प्रकृतिलाई कसरी पर्यटनसँग जोड्न सकिन्छ, अहिले हामीले गरिरहेका अभ्यासहरू के छन्, तिनमा परिमार्जन गर्ने कुरा के छन्, ती हामी आज छलफल गर्ने प्रयास गर्दैछौँ। त्यसका लागि एकजना अभ्यासकर्ता हामीसँग हुनुहुन्छ। नेपाल प्रकृतिले धनी देश त हो, नेपालको प्रकृति हेर्न धेरै विदेशीहरू पनि आउँछन्, तर के हामीले पर्याप्त गर्न सकेका छौँ या अब के गर्नुपर्छ, यसको संरक्षण पनि महत्त्वपूर्ण कुरा होला। यो विषयमा संवाद गर्नको लागि यसै क्षेत्रसँग सम्बन्धित लामो समयदेखि पर्यटन क्षेत्रमा काम गरिरहनुभएका, अभ्यास पनि गरिरहनुभएका पर्यटन व्यवसायी एवं अभियानकर्ता भन्दा पनि हुन्छ उहाँलाई, अरुण श्रेष्ठ हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। नमस्कार, स्वागत छ।
नमस्कार दिपुजी, नमस्कार।
आराम हुन्छ?
आराम छु।
अलिकति यहाँको व्यक्तिगत कुराबाटै कुराकानी सुरु गरौँ, किनभने हरेक व्यक्तिले पाउने सफलता उसको अनुभव, उसको अध्ययन, उसको संस्कारहरूमा जोडिएको हुन्छ होइन।
हजुर,
अहिले यहाँले प्रकृति रिसोर्ट भनेर जुन काठमाडौँको यो
शिवपुरीको माथि हाइटमा।
शिवपुरीको साइडमा एउटा रिसोर्ट सुरु गर्नुभएको छ, त्यो एउटा रिसोर्ट नभएर त्यो एउटा इक्जाम्पल हो होइन, त्यो एउटा क्याम्पेन हो होइन।
हजुर हजुर
त्यो प्रकृतिलाई हामी कसरी, नेचरलाई अनि त्यसपछि त्यहाँको कल्चरलाई कसरी हामी पर्यटनसँग जोड्न सक्छौँ भनेर एउटा डेमो हो त्यो होइन। त्यो डेमोसम्म, त्यो ठाउँसम्म आइपुग्दाखेरि यहाँले धेरै कुराहरू पृष्ठभूमिमा भोग्नु पनि भएको होला, अभ्यास पनि गर्नुभएको होला।
हजुर हजुर
त्यो कसरी त्यहाँसम्म आइपुग्नु हो, म त्यहाँबाट कुराकानी सुरु गर्न चाहन्छु कि त्यसपछि कुरा इन्ट्रेस्टिङ हुन्छ, किनभने यहाँका ती अभ्यासहरू, यहाँका ती प्रयासहरू हेर्दाखेरि चाहिँ जुन अवार्ड पनि पाउनु भएको छ होइन, त्यो अवार्डको पनि कुरा गर्नु छ एकछिनमा।
हजुर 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 हजुर
त्यो हेर्दाखेरि चाहिँ गहिरो पृष्ठभूमि देखिन्छ क्या।
हजुर। अब यो मेरो जर्नीमा प्रकृति रिजोर्ट एन्ड अर्ग्यानिक फार्मको इस्ट्याब्लिसमेन्ट, यो मेरो एक्सपिरियन्स म मेरो बाल्यकालै भनौँ, म बुवासँग धुलीखेलको खावा भन्ने क्षेत्रमा उहाँको संलग्नतामा मैले काम गर्दै सिक्दै यो विभिन्न चरण पास गरेको अवस्था हो। बुवाले चाहिँ नि नेपालमा चाहिँ नि रिजोर्ट भनेर एउटा नामाकरणको लागि कन्सेप्ट उहाँले नै पाइनियर गर्नुभएको हो। अनि जसमा चाहिँ नि रिजोर्टलाई त्यो ठाउँमा एउटा प्रकृतिको एउटा चाहिँ नि संलग्नता कसरी हुन सकिन्छ भनेर चाहिँ नि उहाँले सबै कुराहरूलाई समेटेर एउटा हाई एन्ड मार्केट चाहिँ नि उहाँले चाहिँ नि ल्याउन सक्नुभएको कुरा एउटा इक्जाम्पलै भयो।
हो हो, त्यो एउटा इक्जाम्पलै थियो नि।
हजुर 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 एकदमै हजुर भइसक्यो भइसक्यो हजुर भइसक्यो।
त्यो अलिकति काठमाडौँभन्दा बाहिर गएर त्यत्रो लगानी गरेर त्यो नेचुरल ब्युटीलाई क्यास गर्छु भनेर त्यो बेलामै करिब 40-42 वर्ष भएन। अनि त
अनि त्यसपछि अनि मैले के सिकेँ भन्दाखेरिमा त्यो अवस्थामा त्यहाँ होटेलमा आउने अथवा रिजोर्टमा आउने पर्यटकहरू खालि चाहिँ नि होटेल मात्रै हेर्न आउँदैन होइन, एउटा नेचर हेर्न आउँछ, एउटा कल्चर हेर्न आउँछ, एउटा हामी नेपालीहरूको चाहिँ नि एउटा संस्कृति हेर्न आउँछ होइन। नेपाली आफैमा एउटा चाहिँ नि रमाइलो रहनसहन गर्न मन पराउने मान्छे भएको हुनाले चाहिँ हामीले खालि होटेलमा मात्रै सीमित हामी ध्यान दिएर बस्नु हुँदैन भन्ने एउटा क्रम मलाई चाहिँ नि एउटा मैले सिकेको पाटो पाएँ।
एकदमै एकदमै।
त्यसलाई मध्यनजर गर्दै मैले चाहिँ नि अब होइन, अब यसमा हामी एउटा जिम्मेवारी भूमिका अपनाउनुपर्छ। किन भन्दाखेरिमा हामीले त एउटा नेचरलाई सेल गरेको, एउटा कल्चरलाई सेल गरेको होइन, त्यो एउटा हाम्रो चाहिँ नि एउटा चाहिँ नि सेलिङ पोइन्ट भयो। तर त्यो सेलिङ पोइन्टलाई चाहिँ हामीले चाहिँ जगेर्ना पनि गर्नुपर्छ नि त, त्यो हाम्रो जिम्मेवारी पनि हुनुपर्छ नि त भनेर धुलीखेलका साथीहरूलाई मैले समेटेर त्यहाँ वरिपरि सांस्कृतिक महत्त्वका कुराहरूमा मैले ध्यानमा दिएर काम गर्न मैले पाएँ, वातावरण सम्बन्धी मैले काम गर्न पाएँ। त्यो क्रममा चाहिँ नि मैले फिनल्यान्डको एउटा प्रोजेक्टसम्म हासिल गर्न पाएँ। त्यस अन्तर्गत चाहिँ नि फिनल्यान्डबाट चाहिँ नि हामीलाई सहयोग पायो। त्यो अन्तर्गत हामीले 5 वर्षसम्म एउटा Kathmandu valley cultural trekking trail भनेर 5वटा चाहिँ नि डेस्टिनेसनमा एउटा Kathmandu valley cultural trekking trail एउटा ट्रेलले चाहिँ नि समेटिएको हुन्छ। त्यसमा चाहिँ नि हामीले 5वटा कम्पोनेन्टमा काम गऱ्यौँ।
ए, त्यो कम्पोनेन्ट के के थियो?
त्यो कम्पोनेन्ट के हो भन्दाखेरिमा सबभन्दा पहिला त्यो ट्रेकिङ ट्रेल डेभलपमेन्ट गर्नलाई त्यो माइक्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भन्छ। त्यो ट्रेकिङ ट्रेलमा तपाईँलाई जस्तै चाहिँ नि अब ट्रेलहरू बनाउनु पर्ने हुन्छ, ट्रेलमा चाहिँ विभिन्न इन्फर्मेसनहरू पाहुनाहरूलाई राखिदिनु पर्ने कुराहरू हुन्छ, ट्रेलमा चाहिँ नि विभिन्न किसिमको चाहिँ नि एउटा विश्राम स्थल बनाउनु पर्ने हुन्छ, अनि त्यो ट्रेलमा चाहिँ नि बिरुवाहरू रोप्नुपर्ने हुन्छ, सरसफाइ गर्नुपर्ने हुन्छ, फोहोर फालेका हुन्छन् होइन, ठाउँ ठाउँमा चाहिँ नि एउटा चाहिँ नि फोहोर डस्टबिनहरू राखिदिनु पर्ने हुन्छ।
डस्टबिनहरू।
त्यसमा ठाउँ ठाउँमा त्यो डस्टबिन मात्रै राखेर भने त्यसलाई चाहिँ नि कलेक्सन गरेर राइट किसिमले चाहिँ नि राइटफुल्ली चाहिँ नि त्यसलाई विसर्जन गर्नुपर्ने हुन्छ। त्यो एउटा कम्पोनेन्ट भयो। अर्को एउटा लाइभलीहुड जेनेरेसन प्रोग्राम भनेर अब टुरिज्मको चाहिँ नि जति पनि एउटा लाभ छ नि, त्यो लाभ चाहिँ नि आएर चाहिँ नि हामीले चाहिँ नि स्थानीयवासीहरूलाई पनि जोड्नुपर्छ भनेर चाहिँ नि एउटा पर्यटनसँग चाहिँ नि हामी त्यो लाभलाई चाहिँ जोड्नलाई हामीले हरेक क्षेत्रमा स्थानहरूमा चाहिँ नि एउटा ट्रेनिङ प्रोग्रामहरू चलायो जसले टुरिज्मलाई चाहिँ एउटा सहयोग हुनसक्छ भन्ने हिसाबले त्यो किसिमले चाहिँ हामीले उहाँहरूलाई चाहिँ ट्रेनिङहरू दियौँ, धेरै ट्रेनिङहरू दियौँ। त्यसै गरी अब होटेलहरूमा पनि हामीले चाहिँ एउटा हस्पिटालिटी सम्बन्धीमा हामीले ट्रेनिङहरू गऱ्यौँ होइन, त्यस्तो किसिमको काम गऱ्यौँ। अनि एउटा प्रमोसनहरू भयो, अनि एउटा क्लाइमेट चेन्ज इस्युजहरूलाई लिएर चाहिँ हामी कुराहरू गऱ्यौँ होइन। क्लाइमेट चेन्ज भनेको के हो, वातावरणको संरक्षण गर्नुपर्छ भनेको के हो होइन, वेस्ट म्यानेजमेन्ट भनेको के हो, जेरो वेस्ट म्यानेजमेन्ट भनेको के हो होइन, त्यो पनि हामीले चाहिँ नि कामहरू गऱ्यौँ।
ओके,
जस्तै अब हामीले एउटा याद छ 2010मा चाहिँ नि नगरकोटमा सबै होटेलहरूलाई चाहिँ हामीले उहाँलाई चाहिँ आमन्त्रण गरेर एउटा जेरो वेस्ट च्यालेन्ज मिट भनेर एउटा हामीले प्रोग्राम गरेको थियौँ। त्यसमा चाहिँ नि हाम्रो डाक्टर सुरेश राज शर्मा, उहाँ त्यो बेला चाहिँ नि काठमाडौँ युनिभर्सिटीको डिन हुनुहुन्थ्यो, उहाँ हामी एउटा चिफ गेस्ट बनाइकन हामी सबै होटेललाई इन्भाइट गरेर यो होटेलमा जेरो वेस्ट प्र्याक्टिस भनेको के हुनसक्छ त्यसलाई चाहिँ हामी ध्यानमा राखेर एक दिनको फुल कार्यक्रम हामी गरेको थियौँ।
हो,
त्यो जेरो वेस्ट प्र्याक्टिसमा तपाईँको अब हामीले यो पोलिसी कस्तो बनाउनुपर्छ होइन, एक्सन प्लान कस्तो हुनुपर्छ, त्यसै गरी चाहिँ अब विभिन्न खालको वेस्टहरू, biodegradable waste, non biodegradable waste, liquid waste होइन, यो प्लास्टिकका कुराहरू हामी सबै दिएर चाहिँ नि कुराहरू गरेको थियौँ होइन, ट्रेनिङहरू दिएका थियौँ। त्यस अन्तर्गत चाहिँ हामीले अहिले भन्नुपर्दाखेरिमा त्यो जेरो वेस्ट च्यालेन्जमा हामी यसलाई चाहिँ एडप्ट गर्ने पहिलो प्रकृति रिसोर्ट अहिले आएर 15 वर्षपछि चाहिँ आएर
अहिले आएर यहाँले भनेपछि आफ्नो बुवाको विरासत थाम्दै धुलिखेल रिसोर्टमा केही समय इन्भल्भ भएर काम, माउन्टेन रिसोर्टमा केही समय चाहिँ इन्भल्भ हुनुभयो, त्यहाँबाट एक्सपिरियन्स लिनुभयो, त्यसपछि फिनल्यान्डको एउटा प्रोजेक्टमा 5 वर्ष काम गर्नुभयो, त्यसपछि ती सबै एक्सपिरियन्स समेटेर अहिले प्रकृति रिसोर्ट सुरु गर्नुभएको छ।
हजुर धुलिखेल माउन्टेन रिजोर्टमा हजुर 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 एकदमै हजुर हजुर।
कति समय भयो त्यो सुरु गरेको?
अझ मैले अलिकति थप्नुपर्ने हुन्छ यसमा होइन।
हजुर प्लिज।
जस्तै यो जुन एनजिओको अन्तर्गत कुरा गर्दाखेरिमा मैले एनजिओमा 5 वर्ष काम गरेँ, म फिनल्यान्ड पनि मैले भिजिट गर्ने मौका पाएँ, त्यहाँ मैले सबै कुराहरू त्यहाँ पनि अध्ययन गर्न पाएँ,
ए, त्यहाँ पनि हेरियो
अब 5 वर्षको समय भनेको त ठुलो समय हो होइन, त्यो अन्तर्गत मैले धेरै कुराहरू सिकेँ होइन।
हो नि।
त्यो सिकेको पाटो चाहिँ नि मैले प्रकृति रिजोर्ट एन्ड अर्ग्यानिक फार्म भनेर यो हैबुङको मेलम्ची नगरपालिकाको नेसनल पार्कको चाहिँ नि यो शिवपुरी नेसनल पार्कको एकदम निकट ठाउँमा, त्यसलाई बफर जोन पनि भनिन्छ, त्यो ठाउँमा चाहिँ नि मैले योभन्दा झन्डै 12 वर्ष अगाडि चाहिँ सुरु गर्ने मैले मौका पाएँ, 12 वर्ष।
12 वर्ष अगाडि।
अब त्यसमा चाहिँ नि त्यो एउटा चाहिँ नि व्यवसायसँग जोडिएको बिजनेस हो, तैपनि अब हामी बोर्ड मेम्बरहरूले अथवा हाम्रो समूहले त्यो चिज चाहिँ नि हामीले चाहिँ व्यवसायमुखी चाहिँ नि मात्रै हामी भन्दैनौँ। किन भन्दाखेरिमा त्यो काम गरेको भनेको म मात्रै नभएर हामी त्यो एनजिओ सुरु गर्दाखेरिमा त्यसमा भएको पदाधिकारीहरूसँग संलग्न र त्यहाँको स्थानीयवासीहरूलाई पनि हामी सेयर दिएर अनि उहाँहरूलाई चाहिँ कामहरू दिएर उहाँहरूको जग्गा पनि लिजमा लिएर अनि त्यो जग्गालाई पनि सेयर भ्यालुमा हामी टर्न गरेर हजुर एकदमै।
ए, त्यसो गर्नुभएको छ।
अनि हजुर हामी जम्मा 18 जान्छौँ।
भनेपछि धेरैजना हुन्छ त्यसमा? ए, 18 जना।
हजुर
त्यसबाट दुईवटा कुरा चाहिँ रिफ्लेक्ट भयो कि एउटा चाहिँ समूहमा यसरी काम गर्न सकिन्छ भन्ने कुरा पनि आयो, अरू चाहिँ नेचरलाई यसरी हामी कल्चरलाई नेचरलाई यसरी हामी युज गर्न सक्छौँ भन्ने कुरा पनि आयो होइन।
हजुर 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 हजुर।
कति ठुलै क्षेत्र समेटेको छ?
क्षेत्रफल हामीसँग करिब 200 रोप्ने छ, 200 रोप्ने छ।
200 रोपनी। के छ त्यो रिसोर्टमा जसले गर्दा यहाँले एउटा अवार्ड पनि राम्रै पाउनुभयो? त्यो अवार्डको कुरामा आउँला एकैछिन, त्योभन्दा अगाडि चाहिँ त्यो रिसोर्टमा के छ जसले गर्दा त्यो अवार्डसम्म पुर्यायो यहाँलाई
हजुर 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 हजुर। हेर्नुहोस्, एउटा पर्यटनको क्षेत्रको आयाममा त्यो जस्तो ठाउँ चाहिँ नि मैले अहिलेसम्म देखेको छैन होइन।
है?
पूर्व पश्चिम उत्तर दक्षिणको चाहिँ नि हामी पर्यटनका महत्त्वका कुराहरू हामी गर्छौँ होइन, आफ्नो आफ्नो भ्यालु छ होइन त्यसमा। तर काठमाडौँ जस्तो नजिक ठाउँमा होइन त्यहाँ धेरै कुराहरू त्यहाँ समेटिएको ठाउँ चाहिँ मैले देखेको छैन होइन। त्यसमा चाहिँ तपाईँको नेसनल पार्क छ होइन शिवपुरी, त्यस अन्तर्गत बायोडाइभर्सिटी सबै छन्, जैविक विविधता अनि सांस्कृतिक महत्त्वका विषयहरू पनि वरिपरि धेरै छन् होइन। त्यहाँ चाहिँ म्यानमेड टुरिज्म पनि धेरै छन्। त्यहाँ जस्तै अब चिया बगान छ, त्यहाँ ट्राउट फार्म छ, त्यहाँ किवी फार्म छ, गोट फार्म छ, चिज फ्याक्ट्री छ है। अनि त्यो क्षेत्रमा फेरि चाहिँ नि तपाईँको ट्रेकिङ ट्रेलसँग जोडिएको छ कि ट्रेकिङ ट्रेल, हिमालको ट्रेकिङ ट्रेल जस्तै लान्टाङ होइन, त्यसपछि यता लान्टाङ, त्यसपछि के भन्छ यसलाई गोसाइकुण्ड होइन। अनि यता हाइकिङको कुरा गर्नु पर्दाखेरिमा नेसनल पार्क भयो, नगरकोट भयो, ककनी भयो, शिवपुरीको हाइटमा र विदिन the national पार्कमा पनि धेरै नेचर हेर्नेका नेचरको लागि चाहिँ नि महत्त्व भएको विषयहरू ठाउँहरूमा हामी हेर्न जान्छ। त्योभन्दा पनि राम्रो अहिले चाहिँ नि हामीलाई एउटा चाहिँ नि एउटा आशीर्वाद यही पाएको जस्तो भयो। त्यो भनेको चाहिँ नि अहिले माथि धापताल, नेसनल पार्कको माथिको धापताल, त्यो धापताल अति नै राम्रो छ त्यो ठाउँ होइन।
हो, त्यहाँ ताल बनेको छ।
त्यहाँतिर अब हामी पर्यटकहरूलाई पठाउँछौँ त्यहाँ बिहान बेलुका होइन, साँझ दिउँसो जुनै पनि बेला। अनि यी कुराहरूले गर्दाखेरिमा त्यहाँ महत्त्व त छँदैछ। त्यहाँ स्थानीय समुदायहरू गुरुङवासीहरू हुनुहुन्छ होइन। अनि त्यसै गरी चाहिँ नि अब हिमालहरू त्यहाँबाट देखिन्छ, जङ्गल देखिन्छ होइन।
कतिको गाह्रो छ जान, कताबाट जान सकिन्छ त्यो?
जान अलिक गाह्रो छ होइन जान, तर अब यस्तो छ, जान पहिला जति नै धेरै नै गाह्रो भएको थियो। पहिला बाटो नै थिएन, बाटो नहुँदाखेरिमा हामीले मोटरसाइकलमा सिमेन्टीहरू बोकेर चाहिँ हामी त्यो ठाउँमा चाहिँ कन्स्ट्रक्सन गरेको हो।
है।
त्यो बेला बिजुली थिएन, त्यहाँ बाटो थिएन, त्यो बेला कुनै टेलिफोन सिस्टम थिएन, वाइफाई थिएन, पानी थिएन होइन। त्यो सबै हामीले आफ्नो प्रयासमा चाहिँ बनाएको, किन भन्दाखेरि त्यतिदेखि नै हामी दुःख गऱ्यौँ।
एउटा निकै प्रतिष्ठित अन्तर्राष्ट्रिय पुरस्कार पनि पाउनुभयो यहाँले होइन?
हजुर,
त्यो पुरस्कारहरू भनिदिनुहोस् न अलिकति
अब यो यस्तो छ, यो यसको विषय अलिक गहिरो छ, म छोटकरीमा भन्न चाहन्छु।
प्लिज।
किन भन्दाखेरिमा यो अहिले चाहिँ नि हामी जुन एउटा पुरस्कार पाएँ, यो सर्टिफिकेट चाहिँ नि एउटा ट्राभल लाइफ भन्ने एउटा संस्थाले हामीलाई प्रदान गर्नुभएको हो। यो यसको भ्यालु भनेको के छ भन्दाखेरिमा एउटा विश्व पर्यटन अन्तर्गत चाहिँ नि UNWTO भन्छ, युनाइटेड वर्ल्ड टुरिज्म अर्गनाइजेसन, त्यस मार्फत चाहिँ नि ग्लोबल सस्टेनेबल टुरिज्म काउन्सिल भन्छ, GSTC।
हो हो।
त्यस अन्तर्गत चाहिँ नि संसारमा सबैले बुझ्ने गरी चारवटा चाहिँ नि मुख्य चाहिँ नि स्ट्यान्डर्डमा चाहिँ नि काम गर्नुपर्छ भन्ने उसले इङ्गित गरेछ। त्यो भनेको चाहिँ नि तपाईँको सस्टेनेबल म्यानेजमेन्ट एन्ड अपरेसन, त्यस अन्तर्गत चाहिँ नि अब त्यहाँ सबै लिगल कम्प्लायन्सका कुराहरूदेखि लिएर त्यहाँ काम गर्नेहरूलाई चाहिँ एचआरका कुराहरूदेखि लिएर होइन, त्यसको महत्त्वका कुराहरूदेखि लिएर हामी त्यसमा ढाल्नुपर्छ। त्यसै गरी वातावरण सम्बन्धीमा चाहिँ नि समेटेर चाहिँ नि इन्भाइरोमेन्टल सस्टेनेबिलिटी भन्छ, त्यसमा चाहिँ तपाईँको त्यहाँ तपाईँको भौतिक पूर्वाधार बनाउँदाखेरिमा कसरी eco friendly construction, design, decoration हुनुपर्छ भन्ने त्यसले देखाउँछ। त्यसमा चाहिँ अझ चाहिँ नि त्यही स्थानीय क्षेत्रबाट चाहिँ नि प्राप्त भएको कन्स्ट्रक्सन मेटेरियलहरूबाट चाहिँ नि प्रयोग गर्नुपर्छ भन्ने त्यसले देखाउँछ। त्यसै गरी इन्भाइरोमेन्टमा कुरा गर्दाखेरिमा चाहिँ नि तपाईँको इनर्जीमा आउँछ।
हो।
इनर्जीमा चाहिँ नि तपाईँको इमिसनका कुरा आउँछ तपाईँले होइन, तपाईँको यो इकोलोजिकल फुटप्रिन्ट भन्छ, तपाईँले एकजना पाहुना त्यहाँ आउँदाखेरिमा त्यसले कति नेगेटिभ इम्प्रुभ गर्छ, इम्प्याक्ट गर्छ, त्यो गर्न त्यो नहुनलाई चाहिँ नि हामीले के के कुराहरू गर्नुपर्छ होइन, त्यो मेजर्सहरू हामीले गर्नुपर्छ भनेर त्यसलाई सबैलाई अप्नाएर चाहिँ नि हामीले त्यो कामहरू गरेका छौँ।
ओके।
त्यसै गरी अनि हामीले चाहिँ नि यो वेस्ट म्यानेजमेन्ट अन्तर्गत काम गर्नुपर्छ होइन, त्यसले चाहिँ नि इन्भाइरोमेन्टलाई चाहिँ नि इम्प्याक्ट चाहिँ नि कसरी मिनिमम गर्ने भन्ने क्रममा त्यसमा चाहिँ नि हाम्रो चाहिँ नि जिरो वेस्ट म्यानेजमेन्ट च्यालेन्जका कुराहरू पनि छन्। अब जिरो वेस्ट म्यानेजमेन्ट च्यालेन्जका कुराहरू भन्दाखेरिमा हामीले त्यसलाई चाहिँ नि एकदम विशेष ढङ्गले हामी कुरा गर्नुपर्छ। त्यसमा हामी पोलिसीमा जानुपर्छ, एक्सन प्लानमा जानुपर्छ, कमिटीहरू बनाउनुपर्छ, पैसा खर्च गर्नुपर्छ, नियमलाई कार्यान्वयन गर्नुपर्छ हुन्छ होइन।
ओके। गर्नै पर्यो। हो।
त्यसमा तपाईँको वेस्टलाई चाहिँ नि अब धेरै किसिमको वर्गीकरण गरिन्छ वेस्ट, तपाईँको biodegradable waste, non biodegradable waste, liquid waste होइन, तपाईँको दिसा पिसाबहरूदेखि लिएर सम्पूर्ण तपाईँले एकदम जिरो।
जिरो।
त्यसले गर्दाखेरिमा तपाईँको इकोलोजीमा होइन, इकोसिस्टममा त्यो त सबै इकोसिस्टम वरिपरि एरिया छन्, एकदम प्रभाव पार्ने कुरा हो।
त्यसले त प्रभाव पार्ने भयो।
त्यसले चाहिँ नि एकदमै जिरोमा पार्नुपर्छ भन्ने पुस्ट्याइङमा हामी नेपालमा पहिलोपल्ट भइरहेछ। त्यो मैले चाहिँ नि ठोकेरै मैले भन्न सक्छु, किन भन्दाखेरिमा यो कुरा हामीले गरेको देख्न सक्नुहुन्छ।
त्यो रिकगनाइज गरेर अवार्ड पनि पाइयो।
यसको लागि चाहिँ नि हजुर अब यो कुरा ठुलो छ होइन, अब हामीले मात्रै गर्न सकिँदैन, तर यसको लागि चाहिँ नि हामीले चाहिँ पार्टनरसिप पनि बनाएको छौँ होइन। जस्तै अब प्लास्टिक वेस्ट चाहिँ नि उनीहरूको मेजरमेन्टमा के भन्नुहुन्छ भन्दाखेरि तपाईँहरूले प्लास्टिक के गर्नुहुन्छ त? प्लास्टिक बाल्न पाइँदैन, प्लास्टिक बाल्यो भने त्यसले उसले माइक्रो क्लाइमेटलाई चाहिँ हानि गर्छ होइन, सानसानो किरा फतेङ्ग्रा जैविक विविधतालाई चाहिँ समस्या पार्छ। प्लास्टिकलाई गाड्नु हुँदैन, किनभने उता 50-60 वर्ष, 100 वर्ष, 200 वर्षसम्म त्यसको इम्प्याक्ट पर्छ।
हो।
त्यसलाई चाहिँ नि तपाईँको चाहिँ नि रिसाइकल गर्नुपर्छ भन्ने कुरा आउँछ। त्यो रिसाइकल गर्नलाई अब हामी त गर्न सक्दैन, तर त्यसको लागि हामी पार्टनर बनायौँ।
हो हो।
जस्तै अब के अरे खाली सिसी उहाँलाई हामीले पार्टनरसिप बनायौँ र हामीले जति जति पनि हामीले चाहिँ प्रडक्सन हाम्रो मिनिमाइजेसन अफ the West त भन्छौँ होइन, त्यो अन्तर्गत रियुज, रिड्युस र रिसाइकलका पोलिसी अन्तर्गत हामीले अप्नाउनुपर्छ होइन।
ओके। ओके। वेस्ट।
त्यस अन्तर्गत
ती सबै कुराहरू यहाँहरूले फलो गर्नुभएको हुनाले गर्दाखेरि र नेचरलाई नबिगारिकन नेचरलाई नेचरको धर्म महत्त्वलाई चाहिँ बुझेर होइन यहाँले चाहिँ गर्नुभएको हुनाले त्यो अवार्ड पाउनुभयो होइन।
हजुर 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 हजुर
अब त्यो अवार्ड पाउनुभयो, त्यसपछि अब इन्टरनेसनली रिकगनाइज पनि भयो।
हजुर
अहिलेसम्म अब आन्तरिक पर्यटकहरू बढी गइरहेको ठाउँमा अब विदेशी पर्यटकलाई पनि फोकस गर्दै हुन्छ होइन, प्रकृति रिसोर्ट होइन, ती कुरा छ।
हजुर हजुर हजुर
हामीले प्रकृति रिसोर्टको सेरोफेरोमा रहेर धेरै कुराहरू गऱ्यौँ। अलिकति ओभरअल कुरा गरौँ न। हामीले भन्ने गर्छौँ नि नेपाल प्रकृतिको धनी देश होइन, त्यो हो पनि होइन।
हजुर हजुर
प्रकृति हेर्न विदेशीहरू धेरै आउँछन्, त्यो पनि हो होइन।
हजुर हजुर
टुरिज्मलाई कसरी डेभलप गर्ने अझै धेरै भन्ने नै हाम्रो विषय हो मुख्य होइन।
हजुर एकदमै एकदमै।
त्यस कारणले गर्दाखेरि प्रकृतिलाई देखाउने कुरामा अब सरल भाषामा हामीले भन्छ भाषामा बेच्ने भनौँ न, प्रकृतिलाई बेच्ने कुरामा हामीले जति बेचिरहेछौँ के पर्याप्त छ या अझै हामीले गर्नु बाँकी छ या सही बाटोमै छैनौँ, के गर्नु पर्ला?
अब प्रकृतिलाई बेच्ने भन्ने कुरा चाहिँ मलाई अलि चित्त बुझेन होइन, पचेन होइन। प्रकृतिलाई बेच्ने भन्दाखेरिमा त्यो राम्रो शब्द होइन कि, किनभने बेच्ने भनेपछि त्यो वस्तुलाई चाहिँ हामीले चाहिँ मतलब सौन्दर्य बेच्ने।
त्यही त, सौन्दर्य बेच्ने भयो।
ल ठिकै छ, तपाईँको भाषामा भन्नुभयो, यसलाई धेरै उ नगरौँ। अब यसमा चाहिँ नि हामीले अहिले प्रकृतिलाई हामी नेपाल जस्तो चाहिँ नि प्राकृतिक सौन्दर्यलाई भरिपूर्ण भएको ठाउँमा हामीले अहिलेसम्म 30-40 वर्षसम्म हामीले धेरै नै विश्व पर्यटनमा चाहिँ नि उजागर गरिसकेका छौँ होइन। त्यसले अब अहिलेको अवस्था के छ त नेपालमा होइन? यहाँ विभिन्न कारणले गर्दाखेरिमा पर्यटकहरूको आगमन त भएको छैन होइन। यो कुरा म राख्न चाहन्छु।
होइन, ती समस्याहरू छन्, द्वन्द्वकाल आयो, के भयो, यी कुराहरू छन्, त्यो त छ।
त्यो त भूकम्प आयो सबै कुराहरू, तर अहिले चाहिँ विश्वमा कस्तो भइरहेछ भन्दाखेरिमा विश्व व्यापी चाहिँ नि एउटा चाहिँ नि लहर के आइरहेछ भन्दाखेरि चाहे यो व्यक्तिमा होस्, चाहे चाहिँ नि त्यहाँ पर्यटनलाई समेटिने टुर अपरेटर होस्, त्यहाँको होटेलहरू होस्, उनीहरू एउटा कन्सियस भएको छ कि। किन भन्दाखेरिमा वर्ल्डमा चाहिँ नि एउटा वातावरण चाहिँ नि एउटा क्लाइमेट चेन्जका यो विषयलाई चाहिँ नि बढी नै महत्त्व राखेका छन् होइन। टुरिज्म भनेको चाहिँ नि अब यसलाई जोड्ने एउटा चाहिँ तत्त्व हो होइन। त्यसले गर्दाखेरि जसले चाहिँ नि यसको अभ्यास गर्छ होइन, जसले यसले संरक्षण गर्ने अभ्यास गर्छ, जसले संस्कृतिलाई संरक्षण गर्ने अभ्यास गर्छ, जसले चाहिँ स्थानीयवासीहरूलाई चाहिँ नि समेटेर चाहिँ नि उहाँहरूको चाहिँ नि एउटा लाइभलीहुडलाई चाहिँ नि पोजिटिभ इम्प्याक्ट पार्छ भनेदेखि त्यो त्यो व्यक्तिहरूलाई चाहिँ नि त्यो त्यो स्थानहरूलाई त्यो त्यो संस्थाहरूलाई होइन हामीले चाहिँ आएर ध्यान दिने होइन। इभन टुर अपरेटर्सहरूले चाहिँ नि जसले चाहिँ नि यो सर्टिफिकेट पाएको छैन अथवा जसले यो कुरामा चाहिँ ध्यान दिएको छैन उनीहरू कहाँ जाँदैन भन्ने कुरा छ। त्यसले गर्दाखेरिमा नेपालमा चाहिँ नि हामीले त गऱ्यौँ, हामीले गरेर पुग्दैनौँ, हाम्रो कुरा त विश्वव्यापी हुन चाहिँ धेरै गाह्रो छ। हामीले गरे जस्तो चाहिँ नि तथ्यहरू चाहिँ नि अरू साथीहरूले पनि गरिदिएको खण्डमा यसको आवाज चाहिँ नि विश्वव्यापी हुन्छ। त्यसले गर्दाखेरिमा पर्यटकहरू चाहिँ नि धेरै आउने सम्भावना हामीसँग त नेचुरल ब्युटी त धेरै छ नि, त्यसलाई यसलाई चाहिँ नि कमसेकम चाहिँ नि नबिगारिदिएदेखि हुन्छ भन्ने मात्रै सन्देश हो कि। किन भन्दाखेरि त्यति राम्रो कुराहरू हो, बिगार्नु भएन, बिगार्नु भएन।
बिगार्नु भएन, मुख्य कुरा त्यो हो।
हामी धेरै बिग्रिसकेका छौँ, धेरै बिग्रिसकेका छौँ।
बिग्रिसकेको छ जस्तै
अब हेर्नुहोस् न, अब खोलाहरू हेर्नुहोस्, खोला नालाहरू हेर्नुहोस् होइन, एकदमै त्यहाँ गिटी बालुवाहरू उत्खनन गरेर चाहिँ समस्या छन् होइन। जङ्गलमाहरू सबै पहाडहरूमा जङ्गलहरू काटिरहेको अवस्था छन्। अब वन्यजन्तुहरू सबै चाहिँ नि अब एउटा पोचिङ मारिने अवस्थाहरू छन् होइन। अब संस्कृतिको महत्त्व कुरा गर्दा सबै गाउँघरी चाहिँ नि अहिले चाहिँ आएर हाम्रो चाहिँ नि कुरो भएर बसिरहेको अवस्था छन्। एक किसिमले भूकम्पले पनि त्यसले चाहिँ धेरै प्रभाव गरेर अहिले कङ्क्रिट भइसकेको छन्।
हामीले रिभाइभ गरेनौँ त्यसलाई।
अब गाउँठाउँ नै छैन त, कसैले गाई पाल्दैन, कसैले खेतीपाती पनि गर्दैन, मान्छेहरू चाहिँ नेपालमा एउटा संस्कृति हेर्छु भनेर आउनेहरूलाई चाहिँ हामी देखाउने ठाउँ नै छैन अहिले। त्यसले गर्दाखेरिमा हामी चाहिँ नि एउटा हामीसँग भएको संस्कृतिलाई पनि एउटा जगेर्ना गर्नुपर्छ, त्यसलाई समेट्नुपर्छ। यो विश्वमा पर्यटकहरूले खोज्ने चिज हो, किन खोज्यो भन्ने कुरा आउँछ। किन भन्दाखेरि उहाँहरूको चाहिँ अनुभव के छ भन्दाखेरिमा यो खालि यो मोडर्नाइजेसनले चाहिँ नि यसले कहीँ पनि लाँदैन। एउटा चाहिँ नि हाम्रो चाहिँ नि संस्कृतिमा भएका चाहिँ नि महत्त्वहरू यसलाई चाहिँ नि व्यक्तिहरूले चाहिँ नि समेट्यो भनेदेखि यसको भ्यालु धेरै छ। अहिले खैरेर हामीले थाहा हुँदैन होला, तर त्यसमा लुकेको कुराहरू धेरै छन् क्या,
हो नि, हो नि। उनीहरूको मोडर्न कुराहरू त, आधुनिक कुराहरू, ठुल्ठुलो घर त उनीहरूसँग आफै छ नि, त्यो हेर्न किन आउनु पर्यो होइन?
आफै छ नि। त्यो मोडर्न हेर्न आउँदैन, त्यो मोडर्न हेर्न आउँदैन।
यहाँ कल्चर फरक छ, नेचर छ भनेर त आउने हो नि होइन।
हजुर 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 हजुर।
अब यसको समाधानको सुरुवात चाहिँ कहाँबाट गर्ने त? जोगाउन सुरुवात कहाँबाट गर्ने त? कसले गर्ने?
जोगाउने सुरुवात चाहिँ नि धेरै छ होइन। अब यो जोगाउनुतिर यो जुन मैले अवधारणा कुरा गरेको छु यसलाई सस्टेनेबल टुरिज्म भन्छ। मैले अहिले विश्वको UNWTO कुराहरू गरेँ होइन, त्यसले चाहिँ नि सर्टिफिकेसन गर्ने जुन एउटा क्राइटेरियामा बसेर गर्ने भन्ने कुरा गरेँ, हामीले गऱ्यौँ होइन।
हो हो।
अब यो गरिसकेपछि यसको महत्त्व बारेमा चाहिँ नि सरकारले एउटा चाहिँ नि नीति नियम बनाउनु, पोलिसी फ्रेमवर्कमा बाँध्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ नि अब यो त्यो मोडललाई चाहिँ नि अर्थात् यसलाई चाहिँ नि कसरी हुन्छ एउटा सिस्टममा ल्याउनुपर्छ होइन। एउटा चाहिँ नि एनजिओ, एउटा चाहिँ नि एसोसिएसनहरूले चाहिँ नि एसोसिएसन भनेर त हेड बडीहरू हो नि त, कुनै पनि निश्चित चाहिँ नि अर्गनाइजेसनहरूको, उनीहरू मार्फत चाहिँ नि यो कुरोलाई, यो भ्यालुजहरूलाई उहाँहरूमा समेटिनुलाई उहाँहरूले भूमिका खेल्नुपर्छ। इभन एकाडेमिक कलेज स्कुल्सहरूलाई पनि जोड्नुपर्ने हुन्छ यसको महत्त्वहरू बारेमा होइन।
लोकल गभर्मेन्टको के छ, स्थानीय सरकारहरू?
लोकल गभर्मेन्टको त झनै ठुलो हुन्छ। जस्तै अब हामीलाई एक किसिमको चाहिँ नि हामीले यो उपलब्धि तयार पाऱ्यौँ, अब सायद लोकल गभर्मेन्टलाई यो कुरा त्यति धेरै थाहा छैन होला, उहाँहरूलाई चाहिँ हामीले चाहिँ यो बारेमा हामीले जानकारी दिनु नै पर्छ होइन। अनि अब विश्वबाट चाहिँ आएर विश्वले महत्त्व राखेको चिजमा चाहिँ नि हामीले धेरै गाह्रो चिजमा यो एकदमै गाह्रो छ यो कम्प्लायन्सहरू मिट गर्नलाई, यो हामीले गर्न सक्ने अवस्था भयौँ होइन। किन भन्दाखेरिमा यस्तो दुःख बेलामा चाहिँ हामीले गऱ्यौँ, तर यो पाइसकेपछि अब यसलाई चाहिँ नि बुझेर लोकल गभर्मेन्टहरूले पनि हामीलाई चाहिँ एक किसिमको भनौँ न सुविधा अथवा चाहिँ यसलाई कसरी हामीलाई एक्नोलेज गर्ने होइन, कसरी चाहिँ यसलाई प्रायोरिटाइज गर्ने र उहाँहरूको सिस्टममा पनि कसरी यसलाई चाहिँ राख्ने र अरूलाई पनि कसरी गराउने भन्ने प्रोत्साहन चाहिँ गर्नुपर्ने जस्तो लाग्छ। हजुर,
गभर्मेन्टले पोलिसीमा काम गर्नु पर्यो होइन?
बोल्ने कम्युनिटी काम गर्नुपर्छ
समुदायको भूमिका कस्तो हुन्छ?
एकदमै। यसमा चाहिँ नि अब समुदाय पनि ठुलो कुरा हो। सस्टेनेबल टुरिज्म अन्तर्गत चाहिँ नि कुराहरू गर्दाखेरिमा व्यक्तिमा पनि यसले समेटेको हुन्छ। त्यसलाई व्यक्ति विशेषले गर्नुपर्ने एउटा जिम्मेवारी भनेको अन्तर्गत उहाँहरूको टर्मिनोलोजी रेस्पोन्सिबल टुरिज्म भन्छ, र व्यक्तिले गर्ने र समुदायले गर्ने भनेर चाहिँ नि रेस्पोन्सिबल टुरिज्म बाहेक त्योभन्दा ठुलो सस्टेनेबल टुरिज्म भन्छ। समाजले पनि यसलाई बुझ्नुपर्छ, बुझाउनुपर्छ होइन। त्यो पनि हामी गर्दैछौँ। जस्तै अब हामीले चाहिँ नि सबभन्दा पहिला हामीले गरेको काम चाहिँ नि हरेक वर्ष हाम्रो नजिक भएको विद्यालयमा होइन सबभन्दा टप स्ट्यान्डर्डको विद्यार्थीहरूलाई चाहिँ हामीले गरेको सम्पूर्ण एक दिन लाग्छ त्यो कामहरू सबै हेर्नलाई। यो एउटा लर्निङ सेन्टर हो, त्यो ठाउँमा हामी बुझाउँछौँ होइन। यो सबै कामहरू बुझेपछि उहाँहरूले चाहिँ उहाँ एउटा एम्बेसडर जस्तो हुन्छ नि त, किनभने उहाँहरूले समाजमा पुर्याउँछ, त्यहाँ सरकारी अवस्थामा पुर्याउँछ होइन।
ओके,
त्यसबाट चाहिँ हामीले चाहिँ महत्त्व चाहिँ बुझाउन खोजिरहेको छौँ।
अब हामी अन्तिम अन्तिममा छौँ, समय सकिन आँटेछ।
हजुर हजुर,
जाँदा जाँदा टुरिज्म बोर्डलाई केही भन्नु छ? टुरिज्म बोर्डको यसमा भूमिका कस्तो होला, कस्तो हुनुपर्छ?
होइन, टुरिज्म बोर्डको त यसमा भूमिका धेरै छन् होइन। टुरिज्म बोर्डको अब विगतमा पनि उहाँहरूले धेरै प्रयास गरेको छन् र अहिले चाहिँ नि उहाँहरूले चाहिँ नि एउटा यो सस्टेनेबल टुरिज्म अन्तर्गत एउटा युएनडिपीको चाहिँ नि र एसटिपी भनेर उहाँहरूको एउटा चाहिँ नि प्रोजेक्ट छ। त्यस अन्तर्गत कोलाबोरेसनमा चाहिँ नि ट्रेकिङ ट्रेलमा पर्ने कुनै डेस्टिनेसनहरूमा एउटा यो सस्टेनेबल टुरिज्मको भ्यालुजहरू राखेर डेभलप गर्ने भनेर फोकस प्रोग्रामहरू गर्दैछ। यो एकदमै राम्रो प्रोग्राम हो। उहाँ यसको बजेट पनि ठिकै जस्तो मलाई लागिरहेछ। यसले गर्दाखेरिमा केही न केही नेपालमा चाहिँ यसको उपलब्धि, यसको चाहिँ प्रमोसन हुन्छ। नेपाल सरकारले पक्कै पनि गर्नुपर्छ, नेपाल सरकारले पनि गर्नुपर्छ। त्यो भन्दाखेरिमा पर्यटन मन्त्रालय होइन, संस्कृति मन्त्रालय, त्यस अन्तर्गत उहाँहरूले चाहिँ नि एउटा ल बनाउनुपर्छ, एउटा पोलिसी फ्रेमवर्क बनाउनुपर्छ, एउटा रेगुलेटरी बडी बनाउनुपर्छ होइन। यसलाई अब प्रमोसनहरू गर्नुपर्छ। अनि उहाँहरूले एउटा कोड अफ कन्डक्ट, अब त्यसलाई इन अ बिगर भ्यालुमा भाषामा के भन्छ, एउटा लय बनाउँछ भनेर भन्नुपर्छ होइन, नीति नियम बनाएर एक्ज्याक्टली।
एउटा नीति नै बनाएर अगाडि बढ्नुपर्छ।
अनि त्यो चाहिँ नि नेपाल टुरिज्म बोर्ड मार्फत चाहिँ नि कामहरू अगाडि बढायो भने यो ठुलो, किनभने विश्वको एउटा माग हो यो। अहिले चाहिँ विश्वको माग अन्तर्गत चाहिँ नि एउटा क्लाइमेट चेन्जका कन्सर्नहरू भइरहेछ र त्योसँग चाहिँ नि टुरिज्म जोडेको हुनाले र त्यो चिजलाई चाहिँ हामी लोकल्ली चाहिँ नि ठिक ठाउँमा राखेर यो सबै मिलेर हामी अब जस्तै गभर्मेन्ट भयो, सेमी गभर्मेन्ट भयो, एसोसिएसनहरू भयो, कलेजहरू होइन, एकाडेमिसियनहरू भयो, अनि व्यवसायीहरू मिलेर चाहिँ नि यो सबै कुराहरूलाई एउटै हाम्रो गोल बनायो भने हामीले चाहिँ नि अवश्य चाहिँ नि यो कुरा गर्न सकिन्छ।
ओके, हजुर, डेफिनेटली। अब हामी छुट्टिन्छौँ।
हजुर
यहाँको प्रकृति रिसोर्टको यो अभियानलाई पनि सफलताको शुभकामना, किनभने यसले नयाँ एउटा क्याम्पेन सुरु गरेको छ नि त होइन।
हजुर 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 हजुर
एउटा बिजनेस मात्र नभएर आज हामीले त्यो विषयलाई नै यति प्रायोरिटी दिएर किन कुरा गऱ्यौँ भन्दाखेरि त्यो एउटा अभियान हो, एउटा मेसेज हो र अन्तर्राष्ट्रिय स्तरमा त्यत्रो संस्थाले जुन रिकगनाइज गर्यो, यहाँले राम्रै गर्नु भनेर त्यो के रहेछ हामीले बुझ्नुपर्ने कुरा पनि थियो, बुझाउनु पर्ने कुरा पनि थियो।
हजुर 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 हजुर।
धेरै धेरै शुभकामना, उपस्थितिको लागि धन्यवाद पनि यहाँलाई।
हस्, thank you so much.
हस् हस्। दर्शक महानुभावहरू, केही नभएको होइन, कामहरू भइरहेका छन्। हुनसक्छ ढिलो भएको होला या कहिलेकाहीँ बाटो बिराइएको होला, तर पक्कै पनि कामहरू राम्रो भएका छन्। तिनलाई होस्टेमा हैँसे गर्ने अनि आफूले पनि आफ्नो ठाउँबाट जे सकिन्छ त्यो गर्ने गरियो भने त समृद्धि र विकास कहाँ टाढा छ र? पर्यटन त्यसको लागि निकै महत्त्वपूर्ण विषय हो नि, होइन र? हामीले त्यो कुरा बारम्बार कार्यक्रममा भन्दै आएका छौँ। छुट्टिन्छौँ अब कार्यक्रमबाट। यो कार्यक्रम नेपाल टेलिभिजन लगायत नेपाल टेलिभिजनका विभिन्न सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ। यस्तै संवाद फेरि पनि गरौँला। आजलाई छुट्टिन्छौँ।
हस् त, नमस्कार।